ओम नमो भगवते वासुदेवाय नमः। चैत्र शुक्ल पक्षको पावन एकादशी यानि जसको नाम रहेको छ कामदा एकादशीको जीवन दिनमा हामीले के कस्ता चारवटा कर्महरू गर्नाले भगवानको विशेष गरेर हाम्रो जीवनहरूमा अनुग्रह, भगवानको कृपा र भगवानको आशीर्वाद सदैव हाम्रो जीवनहरूमा सदैव बनिरहनेछ त। यो पावन एकादशीमा के कस्ता कर्महरू गर्ने र यसमा कुन मन्त्रहरूको जप गर्ने र भगवानको कुन रूपको आराधना र भक्ति पूजाहरू गर्नाले हाम्रो यो जीवले पनि मुक्ति प्राप्ति गर्दछ र जीवनमा धन धान्य या स्वीकृति प्राप्ति गर्ने र जीवनमा भएका सारा दुःख कष्टहरूलाई हरण गर्ने यो पावन एकादशी जुन चैत्र शुक्ल पक्षको एकादशी जसको नाम कामदा एकादशीको नामले विशेष गरेर पुकारिएको छ। र यो कामदा एकादशी कहिले परेको छ, यसमा के कस्ता शुभ कर्महरू गर्नाले हाम्रो जीवनहरूमा भगवानको आशीर्वाद र हाम्रा काम्य कामनाहरू पनि परिपूर्णतामा बदलिन सकिनेछन् भन्ने विषयहरूमा भने विशेष गरेर म तपाईलाई अन्तिमसम्म बताउनेछु। र साथसाथै विशेष गरेर शैव भक्त हुनुहुन्छ अथवा शिव भक्त हुनुहुन्छ, विष्णु भक्त जो पनि हुनुहुन्छ, तपाईले कण्ठी धारण गर्नुभएको व्यक्ति हुनुहुन्छ अथवा तपाईले कण्ठी नै नलगाउनु भएको व्यक्ति हुनुहुन्छ र तपाईले गर्नै पर्ने यी पाँचवटा कर्मको बारेमा पनि म अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाई हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय नमः भनेर पनि भगवानको दिव्य नामलाई पनि अवश्यमेव स्मरण भने अवश्यमेव गर्न नभुल्नुहोला भन्ने कुराहरू बिस्तारैमा तपाईलाई विशेष गरेर जानकारी गराउँदै जानेछु भने सबैभन्दा पहिले म तपाईलाई तिथिमिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछु। कहिले परेको छ त यो पावन एकादशी मित्रायनी महानुभावहरू, जुन विक्रम सम्वत 2082 सालको चैत्रको 15 गते आइतबारको पावन दिनमा 7 घडी 38 पला यानि 9 बजेर 3 मिनटसम्म एकादशी र पश्चात द्वादशीले युक्त भइरहेको यो पावन एकादशी रहेको छ। यसै दिनमा हामीले शैव भक्त हुनुहुन्छ अथवा विष्णु भक्त हुनुहुन्छ, जो सुकैले पनि स्मार्तानाम वैष्णवानाम जो जति भए तापनि यही दिनमा भने भगवानको जुन व्रत बस्ने, भगवानको नाममा दीपहरू प्रज्वलित गर्ने, भगवानलाई जौतिलद्वारा जौतिलद्वारा पूजन आदि कार्य र तुलसी पत्रहरू चढाएर आफ्ना कामनाहरूलाई पनि परिपूर्णतामा बदल्न अवश्यमेव सक्नुहुन्छ मित्रानी महानुभावहरू। र अब तदनुसार 29 मार्च 29 फेब्रुअरी 2026 को यो पावन दिनमा, सोमबारको यो आइतबारको यो पावन दिनमा भने हामीलाई एकादशी, पावन एकादशी, पावन पर्व भने हामीलाई प्राप्ति हुन गइरहेको छ मित्रानी महानुभावहरू। यो पावन एकादशीमा पावन यी पाँचवटा कर्म के के गर्ने भन्ने कुराहरू पनि विशेष गरेर यहाँ रहेको छ। र अब कामदा नाम त रह्यो, कामदा भन्नुको अर्थ के हो भने कामदा भन्नाले काम प्लस दा मिलेर बनेको यसको शाब्दिक अर्थ यसले हुने गर्दछ मनले चिताएको इच्छा कामना पूर्ण हुन्छ भन्ने कुरा पनि रहिरहेको छ। हाम्रा जीवनहरूमा विविध प्रकारका कष्ट होलान्, दुःख होलान्, सन्तति प्राप्ति होलान् र हाम्रो जीवनहरूमा यी विविध प्रकारका कामनाहरू, चिताएका कामनाहरू परिपूर्णता हुन् भन्ने उद्देश्यले भनियो कामदा एकादशीको व्रत सबैले गर्नुपर्दछ। र अब पाँचवटा कर्महरूमध्ये सबैभन्दा पहिलो कर्म रहेको छ, एकदम महत्त्वपूर्ण कर्म रहेको छ ब्रह्म मुहूर्तमा स्नान र सङ्कल्प। बिहान सूर्योदयभन्दा अगाडि उठी स्नान गरेर व्रतको सङ्कल्प गर्ने र शुद्ध पहेँलो अथवा पहेँलो वस्त्र अथवा शुद्ध वस्त्रहरूलाई लगाउनु पर्दछ मित्रानी महानुभावहरू, जो सबैभन्दा पहिलो कर्म रहेको छ व्रतालुहरूले गर्नुपर्ने। ब्रह्म मुहूर्त भनेको सूर्योदय हुनुभन्दा पहिलेको 48 मिनटको समय भनेको ब्रह्म मुहूर्त भनेर भनिन्छ। यो समयमा शुद्ध गरेर स्नान गरेर भगवानको नाम जपेर भने सबै जुन मनलाई पवित्र भगवानको नामद्वारा भयो भने शरीरलाई पवित्र स्नान र साथसाथै तपाईले लगाएका जुन के कस्ता हुन् त वस्त्रहरूले तपाईको शरीरलाई शुद्धता दिने गर्दछ। दोस्रो नम्बरमा छ विधिपूर्वक भगवान विष्णुको पूजा गर्ने पनि यो दिन गर्नुपर्दछ। भगवान विष्णुको प्रतिमा अथवा तस्बिरलाई पञ्चामृतले स्नान गराई धूप दीप फलफुल र नैवेद्य जुन अर्पण गरेर तुलसी पत्रहरू अर्पण गर्नाले पनि सारा जीवनमा भएका बाधा, कष्ट, दुःख, दारिद्र्यहरू सदैव हरण हुन्छ र जीवनमा सौभाग्य विशेष गरेर प्राप्ति हुँदै जाने गर्दछ मित्रानी महानुभावहरू। अब तेस्रो नम्बरमा रहेको छ, अब तपाईँ स्नान पनि गर्नुभयो, नयाँ वस्त्र पनि लगाउनुभयो, भगवानको पूजन पनि गर्नुभयो, अब तपाईँ व्रत बस्नुहुन्छ या बस्नु हुँदैन? यदि व्रत बस्ने व्रतालु हुनुहुन्छ भने तपाईँले पूर्ण निष्ठाको साथ पूर्ण रूपमा निराहार अथवा फलहार कन्दमूलहरू खाएर इन्द्रियहरूलाई नियन्त्रणमा राखेर पनि भगवानको व्रत पनि बस्न सक्नुहुन्छ। र यदि तपाईँले सक्नु भएन, व्रत बस्न सक्नु भएन, शरीर कमजोर छ भने तपाईले दुधहरू फलफुलहरूको साथमा रोटीहरू पनि लिनुपर्दछ, तर त्यसमा नमक रहित भोजनहरू हामीले लिनुपर्दछ, जसले किनकि हाम्रो भगवानमा समर्पण गरिएको यो मन कहिल्यै पनि विचलित भएर अन्य नकारात्मक विचारहरूतिर कहिल्यै पनि उत्पन्न नहोस्। व्रत उपासना पनि विशेष गरेर ठुलो कुरा रहेको छ। अब चौथो नम्बरमा रहेको छ जुन रहेको छ कथा श्रवण र सत्सङ्ग, सबैभन्दा ठुलो कुरा रहेको छ। जसरी जुन रहेको छ कामदा एकादशी, कामदा एकादशीको पौराणिक व्रत कथा सुन्ने पढ्ने यसले वाजपेय यज्ञ गरेको फल बराबर फल मिल्ने भने धार्मिक विश्वास रहेको छ। वाजपेय हजारौं गोदान गरिरहेको सोसरा फल, कन्यादान गरेको सोसरा फल प्राप्ति हुन्छ। त्यसैले कथा गर्ने अथवा अरू कसै गुरुजीहरूले वाचन गरेका कथाहरूलाई श्रवण गर्नाले पनि आनन्दसँग व्रतको फल प्राप्ति हुने गर्दछ। अब रह्यो पाँचौं अनि अन्तिम रहेको छ महत्त्वपूर्ण कर्म रहेको छ दान र रात्रि जागरण। गरिब तथा ब्राह्मणहरूलाई अन्न वस्त्र दक्षिणा आदि दान गर्ने र रातभरि भगवानको ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यस्तै गरेर यो भगवानको दिव्य नाम रातभरि हामीले भजन गर्नाले पनि हाम्रा मनोआकांक्षाहरू परिपूर्णता प्राप्ति हुने गर्दछन्। मित्र अनि महानुभावहरू, कामदा एकादशीमा भगवान विष्णु श्रीहरिको पूजा गरिने भएको कारणले गर्दा भगवानको मूल मन्त्र रहेको छ। कुन मन्त्र जप्दा? ओम नमो भगवते वासुदेवाय नमः। कम्तीमा भए पनि 108 पटक प्रातःकालीन समयमा र 108 पटक सायंकालीन समयमा अवश्यमेव जप गर्नुपर्दछ। र अन्य मन्त्र पनि विविध रहेका छन्। हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, अथवा यो मन्त्र पनि तपाईले जप्न सक्नुहुन्छ भने महिमा र महात्म्य, यसको महिमा के रहेको छ र यसको महात्म्यले हाम्रो जीवनमा कस्तो फल प्राप्ति गर्दछ भन्ने कुरा पनि रहेको छ। पाप नाश हुने गर्दछ। यो व्रत बस्नाले ब्रह्महत्या जन्य महापाप, पिशाचत्व, भूत प्रेत योनि र राक्षसहरूबाट पनि मुक्ति मिल्दछ भनेर पनि भनिएको छ भने इच्छापूर्ति, ललित गन्धर्वले पनि यसै व्रतको प्रभावले राक्षस रूपबाट मुक्ति पाई पुनः दिव्य स्वरूप प्राप्ति गरेको कथा पनि जुन यो महात्म्यमा पनि विशेष गरेर बताइएको छ भने यसको प्राप्ति भने वैकुण्ठवास, श्रद्धापूर्वक यो व्रत गर्ने व्यक्तिले मृत्युपछि वैकुण्ठ धाम अनि वैकुण्ठ पद पनि सदैव प्राप्ति गर्दछ। मित्र अनि महानुभावहरू, यो दिनमा के कस्ता कार्यहरू गर्नु हुँदैन त? यी त भए सकारात्मक कार्यहरू र के कस्ता कार्यहरू गर्नु हुँदैन भन्ने कुरा रहेको छ। व्रत बसेका व्यक्तिले अन्नको सेवन गर्नु हुँदैन। यो दिनमा जुन पाप आएर अन्नमा निवास गरेको कारणले गर्दा यो दिनमा चामल जस्ता भात दालको प्रयोग पूर्ण रूपमा निषेध गरिएको छ। दोस्रोमा छ तामसिक भोजन, लसुन, प्याज, माछा मासु र मदिरा जस्ता तामसिक वस्तुहरूलाई कहिल्यै पनि सेवन गर्नु हुँदैन। तेस्रो नम्बरमा रहेछ झुट र क्रोधलाई त्याग्नु पर्दछ। कसैको निन्दा नगर्ने, झुटो नबोल्ने र रिस रागहरूबाट धेरै टाढा बच्नु पर्दछ भने झुटलाई त्याग्नु पर्दछ र दाँत नमाज्ने। एकादशीका दिन रुखका दाउराले दाँत माझ्नु अथवा घाँसपात काट्नुलाई पनि विशेष गरेर वर्जित मानिएको छ। दिउँसो नसुत्ने, व्रतको दिनमा दिउँसो सुत्दा व्रतको फल नाश हुने भएको कारणले गर्दा तपाईले जुन दिउँसोको समयमा भने कहिले पनि शयन आदि कार्यहरू जुनसुकै व्रत होस्, चाहे एकादशी होस्, चाहे पूर्णिमाको होस्, चाहे जुनसुकै व्रतहरू बस्दाखेरि पनि कुनै पनि यस्ता कार्यहरू पनि गर्नु हुँदैन। ब्रह्म मुहुर्तमा उठ्ने, भगवानको चिन्तनसँगै भगवानको नामहरू जपेर नै दिनलाई बिताउनाले र भगवानको रात्रिमा जागरण गर्नाले, भगवानको ओम नमो भगवते वासुदेवाय नमःको जप गर्नाले पनि जीवनहरूमा पनि सुख, शान्ति, समृद्धि र प्रेतत्व योनिबाट पनि, पिशाच योनिबाट पनि मुक्ति प्राप्ति हुन्छ भनेर हाम्रो महात्म्यमा पनि बताइएको छ। यही अनुरूप, यही विधि अनुसार तपाईले पनि यो व्रत गर्नुभयो भने तपाईको जीवनमा पनि पक्कै पनि सुख हुनेछ, शान्ति हुनेछ र समृद्धि अवश्यमै प्राप्ति हुनेछ भन्दै आजको यो पावन एकादशी विशेष प्रस्तुतिबाट म